तँ मेरो पक्षमा थिइस् कि तिनीहरूको? साला उल्टो मलाई नै दिइरहेको थिइस् न ड्याङ्की ड्याङ। आइयो।
सरी यार।
साला फेरि हिर्काइस् होइन?
ए सरी पाण्डु, यता आइज। त्यत्रो ग्रुपमा चिनिन्छ त यार, को मान्छे आफ्नो को मान्छे परायो भनेर। मैले त आँखा चिम्लेर ड्याङ्की ड्याङ बजाइदिएँ।
तर यार पाण्डु, कसम त्यो साला पुलिस नआइदिएको भए सबलाई टिप्दै फाल्दै टिप्दै फाल्दै गरिदिन्थ्यो।
साला तैँले उनीहरूलाई हानिस् कि उनीहरूले चाहिँ तँलाई हान्यो, त्यो चाहिँ कन्फर्म हो न पहिला। लास्ट थाक्यो केटा, अब यसो डोज पनि त चाहियो नि। ओ केटा, माल निकाल न।
अब खान्छस् नि माल, अब मेरै खा। त्यो साइकलवाला पनि कहाँ पुगिसक्यो होला।
ओ अविनाश, कति बज्यो हेर त।
10 बज्यो।
ए भर्खर 10? त्यसो भए त्यो साइकलवाला आउनु टाइम त 10 बजे नै हो नि, आउँदै होला त्यो। ए फट्टु जा माल लिएर आइज त। ए अविनाश पैसा दे त। ए नगर, म जान्छु नि एक्लै। त्यो पुलिसले समात्यो भने चाहिँ म चाहिँ एक्लै के गर्नु नि।
ए पाण्डु, यो फटुसँग गइदिए त।
ल ल।
ल।
ओ गान्डु, के अरे पाण्डु, जाउँ हिँड।
ओ फट्टु, त्यहाँभित्र आइज है।
के?
ल ल
ल ल ल
जाउँ।
ल ल जाउँ।
यता आइज।
अबे कति टाइम लगाएछ
यत्रो बेर लाग्छ
त्यहाँसम्म जानलाई? ए यता दिइहाल्न भने। वाक्क अहिले ल हल नगर।
के निकाल त?
ए यति पनि आउँदैन यसलाई। ल ल।
ए नहेर है।
हेर्ने हो नि। ए के गर्नु लागेछ? ए मुतेको? म पनि मुत्ने।
म पनि मुत्छु है। ल।
यसो कति ठुलो यार।
के?
यार यसको त कति लामो धारो।
आज बडा मजा आयो यार।
टाउको दुख्यो यार, आज त पुरै ब्ल्याक आउट पो भयो त।
बाबा बाबा, अविनाश गएछ त के भयो? अब हेर म तिमीहरूलाई कसरी हँसाउँछु, हेर्दै जा। पाण्डु मलाई हेर, मलाई हेर न, मलाई हेर, मलाई हेर।
मेरो कुरा सुन, आता माझी सटकली।
जिन्दगी झन्डुवा फिर भी खा।
केटा हो पक्ष, म चुरोट खान्छु।
मुलालाई लगाइसकेछ।
ल केटा हो चुरोट।
सरी, बाइकको कारणले लेट भयो, आउँदा आउँदै पङ्चर भयो। प्लिज नरिसाउ न।
जहिले पनि तिमी यस्तै बहाना गर्छौ, कहिले बाइक पङ्क्चर भयो, कहिले ट्राफिक जाम, त कहिले साथी बिरामी। यो सब तिम्रो नाटक हो। म नै पागल छु नि। म भने तिमीलाई सधैँ सम्झिरहन्छु, तर तिमी भने केही वास्ता छैन।
मेरो मनले पनि यही चाहन्छ, तिम्रो सागर जस्तो नयन, चन्द्रमा जस्तो मुहार सधैँ मेरो आँखा अगाडि राखिरहँ जस्तो लाग्छ। म तिमीलाई सधैँ आफ्नो मुटुमा लुकाइराख्छु। बादलले चन्द्रमालाई आफ्नो अँगालोमा बाँधे जस्तै बाँधिरहँ जस्तो लाग्छ।
अविनाश, हामी यसरी कति दिनसम्म भेट्ने? गाउँ समाजले राम्रो भन्दैन त।
तिमी चिन्ता नगर नम्रता, मैले बुवा आमासँग कुरा गरिसकेको छु। अब हामी छिट्टै बिहे गर्नुपर्छ। दुई मुटु एउटै हुनुपर्छ।
बुवाले पनि ओके भनिसक्नु भएको छ।
रियली?
अँ, तिमीलाई थाहा छ नि, जब तिमी क्लास आउँदैनौ म पनि क्लास छोडिदिन्छु। यसरी तिमी क्लास आएनौ भने तिम्रो मेरो पढाइ बिग्रिन्छ त।
ओ ल ल, भोलिदेखि म सधैँ क्लास आउँछु है त।
ओके।